हुन्छ नै। चुनाव भएन भनेदेखि चाहिँ लोकतन्त्र रहँदैन देशमा। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। माटो प्रेमी अभिवादन, जय श्रमदान, जय माटो, जय देश भन्न चाहन्छु। मित्रहरू थुप्रै छन् कुराहरू, एकपछि अर्को गर्दै बिस्तारै बिस्तारै राखौँला। हामी श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीमा रहेको माटो, त्यो अन्जुली तपाईँको दुईटा हातको अन्जुली र त्यो माटो तपाईँको देशको, तपाईँको ठाउँको माटो, यो देशको माटो, चुनाव चिन्ह माटो लिएर हामी चुनावमा भाग लिँदैछौँ। र यो देशमा ढिलो चाँडो चुनाव हुनु नै पर्छ, हुन्छ नै। चुनाव भएन भनेदेखि चाहिँ लोकतन्त्र रहँदैन देशमा। त्यसो भएको कारणले गर्दाखेरि चुनाव हुन्छ नै, समयमा चुनाव होस् होइन भन्ने कुरा म चाहिँ नि राख्न चाहन्छु। र मैले यहाँ राख्न चाहेको कुरा के छ भने, अब यो श्रम संस्कृतिले चुनाव किन जित्नुपर्छ होइन, अरूले भन्दा श्रम संस्कृति पार्टीले चुनाव किन जित्नुपर्छ भन्ने बारेमा धेरै कारण छन्, सयौं हजारौं कारण छन्। त्यसमध्येका होइन केही कारणहरू चाहिँ जस्तै यो देशमा उत्पादन छैन होइन, हामी सबै बुके भयौँ अनि फेसबुके भयौँ होइन। बुके भन्नुको मतलब चाहिँ किताबी बन्यौँ र अहिले चाहिँ अब किताब पनि तपाईँको चाहिँ नि अब मोबाइलमा आइहाल्यो होइन, फेसबुकै भयौँ अहिले चाहिँ। अब हामीले देखेको सपना, समृद्धिको सपना, सफलताको सपना कागजमा होइन कोरेर राम्रो बनाएर, चिटिक्क पारेको रङ्गिन बनाएर, अहिले त एआई भन्ने पनि आएको छ, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने, त्यसबाट सिँगारेर मात्रै हाम्रो सफलता, हाम्रो समृद्धि, हाम्रो देशको स्वाधीनता सम्भव छैन। उत्पादन हुनका लागि हाम्रो शरीरबाट पसिना होइन, पसिना चुहिनुपर्छ र त्यो पसिना चाहिँ माटोमा चुहिनुपर्छ। त्यो पसिना फेरि यो देशको माटोमा चुहिएन भने उत्पादन हुँदैन। हामी फेसबुकमा होइन, हामी चाहिँ नि किताबमा, हामी विभिन्न भनौँ न हाम्रो मनोरञ्जनका साधनहरू पनि छन्। अब त्यसमा हामी रमाएर हुँदैन। हेर्नुहोस्, हामी राम्रा राम्रा तस्बिर देख्छौँ होइन, तस्बिरको संसार अहिले छ के अरे हेर्दाखेरि जीवनभर हामी तस्बिरहरूमा रमाइरहेको हुन्छौँ। तर यो देशको समृद्धि भनेको चाहिँ तस्बिरमा सम्भव छैन। यो देशको समृद्धि भनेको चाहिँ माटोमा मात्रै होइन, माटोमा गएर हामी नलुटपुटिन्जेलसम्म, माटो नछोइकन, माटो छुने कृत्य, कृषिजन्य कृत्य, त्यो कार्य हामीले नगरुन्जेलसम्म यो देशमा उत्पादन हुँदैन। लेखेर राख्नुहोस्। थुप्रै मलाई चाहिँ नि विरोध गर्ने मान्छेहरू पनि हुनुहुन्छ, समर्थकहरू पनि हुनुहुन्छ, विरोधीहरू पनि हुनुहुन्छ। विरोधीहरूले चाहिँ मलाई तपाईँको चाहिँ नि उडाउँछन्, खिसी गर्छन् होइन। तर म उहाँहरूलाई पनि सोध्न चाहन्छु, तपाईँले अघि भर्खर खाएको खाजा, भरे खाने खाजा, खाना, त्यो चाहिँ फेसबुकबाट, किताबबाट आउने हो? प्रश्न सोध्छु म। र तपाईँहरूले पनि सत्यलाई नढाँटिकन होइन, तथ्यलाई नलुकाइकन तपाईँहरूले उत्तर दिनुपर्छ। यो देशको समृद्धि भनेको माटोमा नछोइकन, यो देशको माटोलाई हामीले सिन्चित नगरिकन, यो माटोमा पसिना नबगाइकन यो देश बन्नेवाला छैन। हामीले जति नै विज्ञानको कुरा गरौँ, जति नै तपाईँको चाहिँ आधुनिकताको कुरा गरौँ, जे नै कुरा गरौँ न, ऊ बादल माथि माथि होइन, अन्तरिक्षको कुरा गरौँ, चन्द्रमा होइन को कुरा गरौँ, उता चाहिँ नि होइन।
सौर्यमण्डलको सारा ग्रहहरूको कुरा गरौँ, त्योभन्दा बाहिरको कुरा गरौँ, तर जति नै जे नै कुरा गरे पनि होइन, तपाईँको चाहिँ नि हाम्रो उत्पादन भनेको चाहिँ हामीले टेकिराखेको माटो है। हामी यसो आकाशतिर हेर्छौँ, एक ठाउँमा उभिएर आकाशमा रमाइला ताराहरू देखिन्छन्, झिलिमिली देखिन्छन् होइन, सबै छ सौर्यमण्डल। त्यस्तो तपाईँको सौर्यमण्डलहरूको हजारौँ लाखौँ करोडौँ सौर्यमण्डल मिल्की वेको कुराहरू गर्छौँ हामी, थुप्रो कुरा गर्छौँ। त्यहाँ माथि दृश्य मात्रै छ होइन, तर दृश्य मात्रै हेरेर हाम्रो न भोक टर्छ होइन। र जस्तै मोबाइलमा मिठा मिठा खानेकुराको तपाईँको चाहिँ भिडियोहरू हेर्छौँ, तस्बिर हेर्छौँ होइन, विभिन्न खालका परिकार हेर्छौँ। त्यो कागजमा र मोबाइलमा हेरेको परिकार है ले हाम्रो पेट भर्छ त? भर्दैन नि। त्यस्तै हो, हामीले चाहिँ नि देखेका दृश्यहरू, हामीले चाहेका कल्पना गरेका कुराहरू, सपनाहरू, ती सम्पूर्ण कुरो यदि साकार गर्ने नै हो भने हामीले उभिराखेको माटो होइन, जहाँ हामी उभिएका छौँ त्यो हाम्रो पैताला मुनिको माटो, त्यो माटोलाई पसिना बगाएर सिन्चित गर्नुपर्छ भन्ने मूल मन्त्र, मूल उद्देश्य नै हो श्रम संस्कृति। त्यो श्रम संस्कृति होइन तपाईँहरूले अहिले मिसनमा देखिराख्नु भएको छ। यो भिजन मात्रै नभएर मिसनमा कार्यक्रममै गइसकेको छ। हामी विभिन्न ठाउँमा श्रमदान गरिरहेका छौँ है, बाटाहरू बनाइराखेका छौँ, फोहोर मैला सोरिरहेका छौँ, पार्कहरू निर्माण भइराखेका छन्, पानीका समस्याहरू समाधान गर्नका लागि कहीँ कतै पाइप जोडिँदैछ, पाइप तानिँदैछ। यी सारा कुराहरू हामीलाई चाहिने हाम्रा होइन डे टु डे दैनिक हामीलाई चाहिने सेवा सुविधाका तपाईँको चाहिने जो हामीले गरिरहेका छौँ श्रमदानबाट। र त्यो नगरिकन तपाईँ हामीले श्रमदान नगरिकन, श्रम नगरिकन, पसिना बगाउने काम नगरिकन अफिसमा होइन घुम्ने कुर्सीमा घुमेर मात्रै हुँदैन, अफिसको काम पनि गर्नुपर्छ। मैले अफिसको काम गर्दै नगर्ने भने कहाँ हो र, तर अफिसको काम हामी 3 दिन मात्रै गर्दाखेरि हुन्छ। तर यहाँ चाहिँ हामीले हप्ताको 7 दिन लगभग होइन अफिसको काम गर्ने, सबै मान्छेले अफिसकै काम गर्न खोज्ने होइन, कोही मान्छे धुलोमा काम गर्न नमान्ने, फिल्डमा काम गर्न नमान्ने, सबै अरूलाई अराएर खानुपर्छ भन्ने जुन एउटा होइन कुमान्यता हाम्रो देशमा व्याप्त भयो, यसले गर्दाखेरि चाहिँ हामीसँग पर्याप्त खानेकुरा नै छैन होइन। लगाउने कुराको कच्चा पदार्थ पनि कृषिबाट, माटोबाट नै आउँछ। लुगाको, लुगाफाटाको, लुगाफाटा पनि माथिबाट चाहिँ नि आकाशबाट बर्सी झर्ने होइन कुरा होइन, जमिनबाट नै उत्पादन गरिने कच्चा पदार्थहरूलाई प्रशोधन गरेर बनाइन्छ। हामीले लेख्ने कागज पनि कच्चा पदार्थ माटोबाट नै निस्कने हो। त्यसो भएको कारणले माटो कति महत्त्वपूर्ण छ र माटोलाई छुने कृत्य होइन, त्यो कार्य, त्यो श्रम कति महत्त्वपूर्ण छ भन्ने बारेमा हामीले बुझ्नु जरुरी छ। यसलाई वास्तविक रूपमा हामीले बुझेका छैनौँ होइन। 100% बुझ्नु थियो भने हामीले 5% 10% मात्रै बुझेका छौँ। त्यो बुझाइमा कमी कमजोरी भएको कारणले होइन हाम्रो समाजमै श्रमको महत्त्व छैन, श्रमिकको महत्त्व छैन। सरकारले पनि तपाईँको श्रमिकलाई, श्रमलाई महत्त्व दिँदैन। मन्त्रालयहरूमध्येको कृषि मन्त्रालय होइन सबैभन्दा निम्सरो मन्त्रालय, त्यसलाई थोरै पैसा दिनुपर्छ भन्ने खालको तपाईँको छैन हाम्रो मान्यता छ। यसो भएको कारणले गर्दाखेरि यी सम्पूर्ण मान्यतालाई उल्टाएर है यो देशलाई, यो देशको राजनीति, यो देशको समाज सेवा, यो देशको सबै कुरालाई चाहिँ उत्पादनसँग जोड्न चाहन्छ र त्यो उत्पादनसँग जोड्न चाहने संस्कृति नै श्रम संस्कृति हो है। उत्पादनसँग, निर्माणसँग आविष्कारहरू गर्नुपर्छ, हामीले हाम्रो प्रविधिको विकास गर्नुपर्छ। यो देशमा हरेक ग्याजेट्स होइन, इलेक्ट्रोनिक ग्याजेट्स हामी बाहिरबाट किन्छौँ होइन। एउटा पानी उमाल्ने तपाईँको चाहिँ नि भाँडादेखि लिएर है हरेक कुरा चाहिँ तपाईँको हामीले बाहिरबाट ल्याउँछौँ। यो देशमा उत्पादन छैन, यही देशमा उत्पादन गर्नुपर्छ होइन। यही देशमा रहेका तपाईँका चाहिँ खानीहरूलाई उचित मात्रामा तपाईँको चाहिँ हामीले दोहन गर्ने भने होइन, उचित मात्रामा हामीले प्रयोग गरेर त्यसबाट सदुपयोग गरेर चाहिँ होइन हामीलाई दैनिक चाहिने सामग्रीहरू हामीले निर्माण गर्नुपर्छ, सेवा सुविधाका साधनहरू आविष्कार गर्नुपर्छ भनेर चाहिँ नि श्रम संस्कृतिले भन्न चाहन्छ। र यो खालको एउटा भिजन बोकेको, देशलाई अत्यन्तै धेरै माया गर्नुपर्छ भन्ने एउटा तपाईँको भाव बोकेको, त्यो भावना बोकेको पार्टी हो श्रम संस्कृति पार्टी। र यो श्रम संस्कृति पार्टीले चुनाव जित्नु पर्ने हो या होइन, तपाईँ आफैले विचार गर्नु, होइन? तपाईँ के भन्नुहुन्छ? अरू पार्टीहरूमा मैले अब खास देख्दिनँ त्यस्तो भिजन, केही पनि देख्दिनँ, होइन? विदेशी प्रभुलाई ढोग्ने, विदेशीलाई होइन चाकडी गर्ने, त्यहाँदेखि तपाईँको चाहिँ नि विदेशी ऋणको भरमा है। अब हामीले तपाईँको यति धेरै ऋण लिइसक्यौँ, म त डर लाग्छ कि होइन, हाम्रो छोरा नातिको पालासम्म यो देश रहला नरहला भन्ने पिर लाग्छ। यो देश सधैँभरि रहिरहोस् भन्ने चाहना राख्छु म, होइन? र हामी नेपालीले, सच्चा नेपाली हो भने हामीले त्यस्तो चाहना राख्नुपर्छ, त्यो चिज हो। र तपाईँको चाहिँ नि इमेजमा खोट लागेका मान्छेहरू, क्लियर नभएका मान्छेहरूसँग तपाईँहरू मिल्नु मिल्नु पनि नभन्नु होला, होइन? मैले धेरैलाई सोधेको छु प्रश्न, त्यस प्रश्नको उत्तर आएको छैन। पुराना नयाँ अहिलेकाहरू सबैजनासँग चाहिँ यसो विचार गर्छु म। त्यस्तो खालको जुन कुरा मैले यहाँ भनिरहेको छु, यो खालको सोच विचार उहाँहरूको छैन। जसरी हुन्छ होइन, ठाँटिएर हिँड्ने, थातबातका साथ हिँड्ने, होइन, मान्छेलाई अराएर खाने भन्ने खालको छ। तर म चाहिँ दिनभरि धुलो र मैलामा काम गरेर आउने मान्छे, हिँड्ने मान्छे हो। हिजो मात्रै पनि हाम्रो श्रमबार थियो, दिनभरि होइन नाच गानाका साथ रमाउँदै गाउँदै। अब बोर मानेर काम गर्न सक्दैनन् श्रमदाताहरूले, त्यसो भएको कारणले श्रमदाताहरूलाई मनोरञ्जन पनि गराउँछु। मनोरञ्जनका साथ दिनभरि ढुङ्गा बोकियो। र हिजो मैले जे गरेँ त्यो देशको लागि गरेँ, इमान्दार भएर गरेँ, मेरो लागि गरिनँ। त्यो खालको संस्कृतिलाई श्रम संस्कृति भनिन्छ। र सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। र चुनाव चिन्ह माटो छ हाम्रो, होइन? यो चुनाव चिन्ह पनि मैले देखाउन चाहेँ। सबैजनाले श्रम संस्कृतिमा जोडिनुभएका श्रमदाताज्यूहरूले तपाईँहरूले आफ्नो गाउँ गाउँमा, टोल टोलमा गएर यस्तो पर्चा होइन छाप्नुपर्छ। छाप्नु भ्याउनुहुन्न भने पेन्सलले कोरेर भए पनि देखाउनुपर्छ, पेन्सल छैन भने कोइलाले कोरेर भए पनि देखाउनुपर्छ भित्तामा, होइन? माटोको घर हुन्छ अझै गाउँतिर त्यस्तै छ अब, तर अहिले त निकै नै धेरै चेन्ज भइसकेको छ, होइन? ढुङ्गामा होइन, चेप्लेटी खेल्ने ढुङ्गामा कोइलाले कोरेर भए पनि यो चुनाव चिन्ह चाहिँ यस्तो छ है, यो चुनाव चिन्हमा भोट हाल्नुपर्छ समानुपातिक र प्रत्यक्ष दुवैतर्फ भनेर भन्नुहोला। र हामी बनाउनेछौँ यो देश, हामी साँच्चै नै यो देशलाई होइन समृद्ध बनाउनेछौँ, स्वाधीन बनाउनेछौँ। त्यो खालको नीति राष्ट्रिय रूपमा तय गरिनुपर्छ, होइन? मैले एउटा पालिकामा ढुङ्गा बोकेर मात्रै, तपाईँले एउटा गाउँमा ढुङ्गा बोकेर मात्रै, होइन, आफ्नो गल्ली सरसफाइ गरेर मात्रै हुँदैन। यो हाम्रो विचार र यो हाम्रो कार्यक्रमलाई चाहिँ राष्ट्रिय विचार र राष्ट्रिय कार्यक्रमको रूपमा लानुपर्छ, त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको साथ सहयोग सधैँभरि रहिरहोस् भन्ने कामनाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्ते छ।